ट्राफिक लाइटहरू लगभग लगभग पहिला जेनजी आन्दोलन लगत्तै हामीसँग 9वटा मात्रै चलेको थियो, त्योभन्दा अगाडि 47वटा चलेको थियो 74वटामा भने अहिले हामी अलमोस्ट 54वटाभन्दा बढी ट्राफिक लाइटहरू सञ्चालनमा छन् भने सिसी क्यामेराहरू बिस्तारै कभरेजमा आइसकेका छन् र विभिन्न नगरपालिका महानगरपालिकाहरूसँगको सहकार्यमा, मेयर्स फोरमहरूको सहकार्यमा चाहिँ अब सिसी क्यामेराहरू जोडिने कामहरू भइरहेको होइन। यो त पहिले पनि त सबै एकैचोटि कुनै पनि देशमा सबै एकैचोटि पूर्ण रूपमा सिसी क्यामेराले सबै ग्राउन्डलाई कभरेज गर्न गाह्रै हुन्छ है, तैपनि हामीले प्रयास चाहिँ गरिरहेका छौँ। यो के दुर्घटनाको मेन कारण चाहिँ पहिला यो आन्दोलन पश्चात 2 महिना ग्याप भयो, त्यसले गर्दा डाटा बढीदेखि त्यति बेला दुर्घटनाको रेसियो बढेको हो र पछाडिको रेसियो चाहिँ घटेकै छ। जुन जेनजी आन्दोलन पछाडि 2 महिना भ्याकुम भयो, भ्याकुम जस्तै भयो प्रायः जसो नागरिकदेखि सिभिक सेन्समा त्यति बेला चाहिँ सडक उच्छृङ्खलता, सडक अनुशासनहीनता बढेको अवस्थामा त्यो डाटा बढेको हो। अहिले चाहिँ त्यो घटेको छ। तैपनि सवारी दुर्घटनामा मृत्यु हुनेको मुख्य कारणमा चालकको लापरवाही सबभन्दा हाई डाटामा देखिन्छ, त्यस ओभर स्पिड देखिन्छ, त्यस ड्रिङ्क एन्ड ड्राइभहरू मेन देखिन्छ। विशेष गरी काठमाडौँको हकमा भन्नुहुन्छ भने दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ सवारी दुर्घटनाको उच्च जोखिममा या आफै ठोकिएर या अर्काले ठोकिदिएर या आफै अनियन्त्रित भएर र ओभर स्पिडमा गएर दुर्घटनाहरू हुने गरेको छ। हामीले बारम्बार भन्दैछौँ कि ओभर स्पिडले ज्यान लिन्छ, ड्रिङ्क एन्ड ड्राइभले, ड्रग्स एन्ड ड्राइभले ज्यान लिन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोला, लापरवाहीपूर्ण तरिकाले नचलाउनु होला भनेर ट्राफिक प्रहरीको प्रमुख सन्देश यही हो। यसमा मेन गम्भीर रूपमा देखिएको चालककै लापरवाहीको कारणले गर्दा मृत्यु दर बढेको छ। अरू कसैको ट्राफिकका सम्बन्धमा सुझावहरू, क्रिटिकल कुराहरू भए पनि हामी सुन्न र हामी यसलाई सच्याउन पनि तयार छौँ। भन्दै अब कसैको केही छैन भने कि पूर्ण असन्तुष्ट कि पूर्ण सन्तुष्ट भने बुझ्नुपर्ने भयो होइन। अब यसमा हाम्रो मेन जिस्टहरूका कुराहरूमा अब हामीले यो प्रत्येक बसहरूमा चाहिँ सार्वजनिक यातायातमा सिसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा अनिवार्य गर्नुपर्ने र काठमाडौँबाट छुट्ने जति पनि सवारी साधनहरू हुन्छन् लगेजवाला गाडीहरूमा ब्यागेज ट्याग अनिवार्य रूपमा गर्ने गरी हामीले अगाडि बढाएका छौँ। अब जति पनि प्यासेन्जरहरू जानुहुन्छ अब टिकट काउन्टरवालाहरूले ब्यागेज ट्याग समेत जोडेर दिनुपर्ने छ। यसको लागि कार्यान्वयनको लागि पनि म बससँग जोडिएका सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारी साथीहरूलाई पनि अनुरोध गर्छु भने अब अर्को ट्राफिक रुल भायोलेसन गर्नेलाई बढी नै मात्रामा भायोलेसन गर्नेलाई हामीले डाटा पनि छ, हामीले लाइसेन्स निलम्बनको लागि लेख्छौँ। त्यस कारणले गर्दा ट्राफिक रुल भायोलेसन नगरिकन सडक अनुशासन कायम गरेर चलाउनको लागि पनि अनुरोध गर्दै यो उपस्थित यो पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू उपस्थित सम्पूर्ण अहिले बाइक पीडित मान्छेहरू पनि हुनुहुन्छ, हाम्रो कार्यालय प्रमुखहरूसँग फेरि पनि हामी यसको लगत्तै हामी मिटिङ गर्नेछौँ भन्दै यो उपस्थित सम्पूर्ण महानुभावहरू केही छ यसलाई हामीले स्ट्रिक्ट रूपमा लान्छौँ। तर के हुन्छ भने प्यासेन्जर गएर चाहिँ म कलङ्कीबाट चढ्छु भन्नुहुन्छ, उहाँलाई धकालेर बस पार्क पुऱ्याउन गाह्रो होइन, समस्या त्यहाँ छ। तर पनि अहिले पहिलेको तुलनामा अगाडि के थियो भन्ने कुरालाई पनि हेर्नुहोस्, पहिलेको तुलनामा एकीकृत बस पार्क प्रणाली र सबै बसहरू बस पार्कबाटै छुट्ने गरी नै मिलाएका छौँ कि बनेपा बस पार्कबाट छुट्छ कि चाहिँ यहीँको बस पार्कबाट छुट्ने गरी मिलाएका छौँ। यो जहाँ पाए त्यहीँको पिक एन्ड ड्रपलाई चाहिँ हामीले बिस्तारै कन्ट्रोल गर्दै स्थानीय सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर अगाडि लगिरहेका छौँ। मैले बुझेँ चेकिङमा कसैले रोक्नु भएन भने नागरिकको ड्युटी पनि होला, फेरि त्यहाँ अगाडि चेकिङ छ भने रोकिदिनु पर्ने। अब त्यसरी चाहिँ नरोकिकन जाने मान्छे या ड्रिङ्क एन्ड ड्राइभ गरे होला या ड्रग्स एन्ड ड्राइभ होला या लाइसेन्स नभएको मान्छे होला, त्यसले गर्दा ट्राफिक प्रहरी देखेपछि आत्तिएर चाहिँ साइड लागेर भाग्न जाने होला। त्यति बेला हामीले भनेका छौँ। अब त्यो के अरे अब के अरे ट्राफिक पुलिसको चेकिङ देखियो, छलेर जम्मै जाऊ भने सबैलाई चाहिँ छलेर जाऊ चुप लाएर बस भन्ने कि के गर्ने। तर त्यति बेला हामीले कन्ट्रोल मेकानिजममा अब चाहिँ हामीले के गर्छौँ, त्यसरी जानेको नम्बर प्लेट रिड गर्छौँ र अगाडिको स्टेसनमा समात्ने गरी अगाडिबाट समात्ने गरी त्यसलाई चाहिँ लान्छौँ। यहाँले भनेको विषयमा हाम्रो ध्यान आकर्षण भइसकेको छ।